हेलो साथीहरू, नमस्कार, सम्पूर्णलाई नमस्कार भन्दै मेरो भिडियो, आजको नयाँ भिडियो चाहिँ सुरुवात गर्दछु मैले चाहिँ है। आज चाहिँ म यो रूपन्देही जिल्लाको सोखुवानी भन्ने ठाउँमा छु है। हेर्नु न, यस्तो जग्गा जमिनहरू कति राम्रो है, सर्लक्क छ, यस्तो राम्रो गाउँ भइरहेछ होइन। अन्त हेर्नु है त गाउँको उत्पादनमूलक हराभरा जग्गा जमिन देख्दाखेरि यस्तो खुसी लाग्ने के। तर विडम्बना के छ यहाँ हेर्नु, यहाँ गाउँ छ होइन, यहीँ चाहिँ बाँझो छ यस्तो जग्गा जमिन। यो बाँझो हुनुको मेन कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ नीलगाई भन्ने हुँदो रहेछ क्या, जङ्गली गाई, नीलगाई भन्दो रहेछ। अब हाम्रो भाषामा अब कतिपयलाई थाहा नहोला, मलाई पनि पहिला थाहा थिएन, जङ्गली गाई भन्ने हुँदो रहेछ क्या, घोडा जस्तो जस्तो टाइपको। त्यो मेन समस्या चाहिँ त्यो भयो होइन। अनि अर्को समस्या चाहिँ सिँचाइको रहेछ कि यहाँ चाहिँ, सिँचाइको होइन। हेर्नु न यस्तो राम्रो छ होइन, तर सिँचाइले गर्दा, सिँचाइको समस्या हुनाले चाहिँ यो खेतहरू बाँझो भएको रहेछ होइन। अब यहाँ अहिलेसम्म खेतीपाती चाहिँ बोरिङको पानीले गर्दै आउनुभएको रहेछ यहाँको जनताहरूले। बोरिङ चाहिँ बिग्रेको कारणले गर्दाखेरि अब बोरिङ चाहिँ बनाउन समय लाग्ने भएको कारणले गर्दाखेरि यो अब पुरै जग्गै बाँझो भयो क्या यहाँको होइन। त्यो कारणले ल हेर्नु, अब यो धानपछि चाहिँ कुनै उनै छैन कि धानको कस्ता कस्ता रहेछ है। धान रोपेपछि कुनै बाली नै छैन कि यहाँ, यस्तो समस्या क्या। अब तपाईँको अब यहाँ पानीको समस्या चाहिँ मेन चाहिँ के भन्दाखेरि अब तिनौ खोला उ त्यहीँ छ क्या, यो रुखहरू देख्नु भएको छ नि, त्यो रुखको उतापट्टि चाहिँ तिनौ खोला छ क्या। त्यो खोलामा है कति पानी छ होइन, तर त्यो खोलाको छेउमा चाहिँ सिँचाइ छैन क्या। अब यस्तो विडम्बना छ क्या हाम्रो देशको। अनि कहाँबाट अनि कहिले देश विकास होला? देश विकास गर्न चाहिँ मेन चाहिँ कृषिमा क्रान्ति चाहिँ ल्याउनै पर्छ भन्ने कुराहरू सुनिन्छ होइन। हाम्रो नेताहरूको बोली चाहिँ त्यही छ, अनि बोली मात्रै हो नेताहरूको, बोल्न बाहेक अरू केही जान्दैनन् होइन, बोल्ने मात्रै, केही गर्ने केही होइन। अब त्यत्रो आन्दोलन भयो, त्यस्तो भयो होइन। ल हेर्नु, यो जग्गा जमिन यस्तो राम्रो छ कि, पुरै यस्तो राम्रो छ है। यस्तो अब यो आफ्नो बोरिङ हुँदो रहेछ, अब बोरिङ हुनेहरूले गर्नुभयो खेतीपाती, नहुनेहरूको छैन। यस्तो समस्या छ है भोग्ने नेताहरू यहाँको। अब नेताहरूलाई के भन्ने क्या, कसलाई के भन्ने त होइन। अब नीलगाई त ल जङ्गली जनावर हो, बाँधेर बाँध्न सकिन्न, केही हुन्न, उपाय रसिको होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर सिँचाइको त व्यवस्था गरिदिनु पर्छ नि त यहाँको मान्छेहरूले होइन। वर्षौँदेखि यस्तै छ यी समस्या, वर्षौँदेखि, वर्षौँ वर्षदेखि पनि यही समस्या भोग्नुपर्ने जनताले होइन। अनि त्यहाँबाट अब बाँझो भएपछि त खान त पऱ्यो, भोकै बस्ने कुरो भएन। अनि ल्याउनु पऱ्यो कहाँबाट? पारीबाट। बालेन शाहजीले भन्नुहुन्छ नि, पारीको खानुभयो तरकारी भन्नुहुन्छ नि, अब सबै पारीबाट ल्याउनु पऱ्यो। अनि त्यहाँबाट देश चाहिँ कहिले विकास हुन्छ? जम्मै आफ्नो देशको व्यापार घाटा कहाँबाट कहाँ पुगिसक्यो, देशको अर्थतन्त्र त्यति सानो छ, देशको अर्थतन्त्रभन्दा देशको ऋण धेरै भइसक्यो। अनि ए दुई चारवटा बाटो बनाएर यसो पहिला जमानाको बाटो चक्ल्याइदिएर हामीले फलानु गऱ्यौँ ढिस्कानु गऱ्यौँ भन्ने कुराहरू नेताहरूले गर्छन् है। के भन्ने कि अब केही भन्ने ठामै छैन कि अब नेताहरूलाई चाहिँ। त्यसै जेनजी आन्दोलन चाहिँ भएको होइन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि अर्को कुरा, यो ठाउँ चाहिँ होइन, हाम्रो पूर्व अर्थमन्त्री हो क्या हो, मलाई अलिक ठ्याक्कै जानकारी भएन, विष्णु पौडेलजीको एरिया हो अरे यो चाहिँ। अब उहाँ चाहिँ पहिला चाहिँ सुकुम्बासी हो अरे, सुकुम्बासी नेता उहाँ चाहिँ पहिला सुकुम्बासी नेता कहाँ पुगिसक्नु भयो, तर यहाँ चाहिँ समस्या चाहिँ जिउको त्युँ छ। यो पनि अब ध्यान दिनुपर्ने कुराहरू हो। अनि अर्को कुरा के भन्दाखेरि यस्तो खेतीपातीयुक्त जमिन मासेर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ चाहिँ औद्योगिक क्षेत्र खोल्ने भन्ने कुरा छ अरे उहाँको चाहिँ। यस्तो खेतीयोग्य जमिनलाई मास्ने, औद्योगिक क्षेत्र खोल्ने, अनि कहाँबाट ल्याएर खाने त? अनि पारीबाट ल्याएर खानु पऱ्यो नि जनतालाई। सधैँभरिको समस्या क्या जनतालाई, के भन्ने हो है।
बुद्धि भ्रष्ट भएपछि नेताहरूको अब के भन्नु, संसारमा सबैभन्दा अग्ला अग्ला पहाड भयो, पहाड हिमाल भएको मान्छे यो देश हाम्रो, अब उहाँ झापामा लगेर भ्यू टावर बनाइदिन्छन् नेताहरू। जनतालाई पानी नभएर उ छ के अरे सिँचाइ नभएर खेतीपाती गर्न पाउनु भएको छैन, भ्यू टावर बनाइदिन्छन् हाम्रो नेताहरू है। त्यस्तै छ समस्या है। अनि त्यहाँबाट के अरे तराईमा चाहिँ अलि पहिला होइन केपी ओली प्रधानमन्त्री हुँदाखेरि तराईमा के अरे खडेरी परेर जुन असार साउनमा पुरै पट्टी जमिन फुटेछ, ऊ हेलिकप्टरबाट सर हेरेर गयो, के काम वाइजात कहिल्यै केही छैन। खेतीपाती बल्ल बल्ल गऱ्यो, मल पाउँदैन, अनि मल बल्ल बल्ल छर्यो, यो काट्ने बेला उही उस्तै सधैँभरि यो जनतालाई नै दुःख। के भन्नुहुन्छ यो कुरामा? मैले चाहिँ मेरो आफ्नो मनमा लागेको कुराहरू राखेँ है, तपाईँहरू पनि के भन्नुहुन्छ आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय देश।